नमस्कार सबैजनालाई, नेप्से ट्रेडिङको विकली अपडेटमा हजुरहरूलाई स्वागत छ। आज हामी मार्केटको नेप्सेको विकली सिनारियो के हो त्यसको बारेमा डिस्कसन गर्छौँ र सेक्टरको विकली अपडेट के छ त्यसको बारेमा डिस्कसन गर्छौँ र मार्केट किन बढ्न सकिरहेको छैन र अबको प्रोबेबिलिटी के हो त भनेर त्यसको बारेमा डिस्कसन गर्छौँ। र हामीले ब्याक डाटा हेर्छौँ भने मार्केट पहिला के भएको थियो र अब के हुन सक्ला त भनेर त्यो चान्सेसको कुराकानी गर्छौँ है। भिडियो अन्तिमसम्म हेर्नुहोला र हजुरहरूलाई म कहिलेकाहीँ हामीले चेन्ज अफ स्मार्ट मनी कन्सेप्टमा चेन्ज अफ क्यारेक्टर भयो, डिमान्ड जोनमा आयो र चेन्ज अफ क्यारेक्टर भयो भनेर बाई गर्छौँ, त्यसपछि मार्केट माथि जानुपर्ने हुन्छ र माथि जाँदैन, अपोजिट डाइरेक्सनमा जान्छ है। र कहिलेकाहीँ कुनै बेला के हुन्छ त भन्दाखेरि मार्केट अप ट्रेन्डमा छ र चेन्ज अफ क्यारेक्टर गर्यो र डाउन चेन्ज अफ क्यारेक्टर पछिको पुल ब्याकमा सेल गर्ने भन्छौँ र त्यो एरियामा सेल गरिदिन्छौँ, मार्केट माथि नै जान्छ। यस्तो किन हुन्छ त्यो डिटेलमा म भिडियोमा बताउन जाँदैछु, भिडियो अन्तिमसम्म हेर्नु होला है। नेप्सेको विकली सिनारियोको कुराकानी गर्नु पर्दाखेरि यो एरियामा हाम्रो डेलीमै चेन्ज अफ क्यारेक्टर गरेर मार्केट माथि गएको हो। यो एरियामा हामीलाई 50% को मार्केटले गेन दियो है। यो एरियामा 2 वर्ष साइडवेज बस्यो र यो एरियामा फाइनल्ली ब्रेकआउट गरिदियो। ब्रेकआउट गरिसकेपछि हाम्रो लगभग 3000 आसपासमा मार्केट पुग्यो। त्यहाँबाट एउटा राम्रो करेक्सन भयो है। करेक्सन भएर 2442को आसपासमा आयो र यो करेक्सन भइसकेपछि 2442को आसपासमा आयो। त्यसपछि एउटा राम्रो बाउन्स ब्याक दियो है। लगभग लगभग 2930सम्म एउटा पुल ब्याक दियो। त्यसपछि मार्केटमा एउटा राम्रो करेक्सन भयो। करेक्सन कहाँसम्म आयो त भन्दाखेरि 2570सम्म आयो। त्यसपछि मार्केटमा एउटा पुल ब्याक आयो। पुल ब्याक कहाँसम्म गयो त भन्दाखेरि यो हाईसम्म गयो। हाम्रो हाई भने कति हो त भन्दा 3028सम्म गयो र त्यसपछि के भयो त एउटा राम्रो करेक्सन भयो। करेक्सन कहाँसम्म आयो त भन्दाखेरि 2483सम्म आयो। त्यसपछि मार्केटमा एउटा राम्रो बाउन्स ब्याक आयो र मार्केट कहाँसम्म पुग्यो त भन्दाखेरि हाम्रो हाइएस्ट पोइन्ट 2969सम्म पुग्यो र त्यसपछि मार्केटमा एउटा राम्रो करेक्सन भएको छ है। र हाम्रो यो एरियामा मैले एसएसएस लेखेको छु, यो ट्रेन्ड लाइनलाई ब्रेक गरिसकेको छ मार्केटले। यो एरियामा ट्रेन्ड लाइनको डाउन साइड लिक्विडिटी लिएर जान्छ भने ठिक छ र जाँदैन भने चाहिँ मार्केटमा केही न केही सेन्टिमेन्ट नेगेटिभ छ। मार्केटमा टेक्निकल्ली मार्केटमा केही न केही सेन्टिमेन्ट नेगेटिभ छ जस्तो देखिन्छ है। र हाम्रो विकली यो इन्स्टिट्युसनल टाइपको क्यान्डल देखिन्छ विकलीमै, यसको लोएस्ट पोइन्ट कति हो त भन्दा 2669। 2669 भन्दा तल जाँदैन भने चाहिँ हामी पोजिटिभ हुन सक्छौँ र 2669 भन्दा तल जान्छ र क्विक लिक्विडिटी लिएर फर्किन्छ भने चाहिँ हामीले 2900, सरी है, यो एरियामा हाम्रो के गर्यो त ट्रेन यो एरियामा 2969सम्म मार्केट पुग्यो र त्यसपछि एउटा राम्रो करेक्सन भएको छ र अहिलेको मार्केट 2702मा छ है। 2702को आसपासमा मार्केट छ र यो एउटा मैले एसएसएस लेखेको छु। यो ट्रेन्ड लाइनलाई मार्केटले ब्रेक डाउन गरिसकेको छ है। र हामी ब्रेक डाउन गऱ्यो भनेर यो एरियामा डाइरेक्ट एक्जिट गर्नुपर्ने सिनारियो चाहिँ छैन, किनभने लो भोल्युममै मार्केटले ब्रेक गरेको छ। र हाम्रो विकली यो इन्स्टिट्युसनल टाइपको क्यान्डल बनाएको छ, त्यसको लो बनाएको कति हो त भन्दाखेरि 2669। 2669 बिलो मार्केट नजाँदासम्म हामीले त्यति धेरै टेन्सन लिएर पेनिक भएर बेचेर भाग्नुपर्ने सिनारियो छैन। र हामी कुन बेला बेचेर भाग्नुपर्छ त भन्दाखेरि 2669 भन्दा तल नै गएर भोल्युमका साथ गयो भने चाहिँ मार्केटमा अलिकति सेन्टिमेन्ट लङ टर्मलाई नै नेगेटिभ छ भन्ने हुन्छ है। हामीले ब्याक डाटा हेऱ्यौँ, जहिलेको पनि यो एरियामा एउटा राम्रो राइज, त्यसपछि करेक्सन, फेरि एउटा राम्रो राइज, त्यसपछि करेक्सन, राइज, त्यसपछि करेक्सन, एउटा राम्रो राइज, त्यसपछि करेक्सन। अहिलेको करेक्सन करेक्टिभ मुभ हो र यो एरियामा केही टाइम साइडवेज बसेर मार्केट 2800सम्म जान सक्ने सिनारियो हुनसक्छ है। मार्केटमा लिक्विडिटी चाहिन्छ है। इन्स्टिट्युसनलहरूको लागि जहिले पनि लिक्विडिटीले म्याटर गर्छ। मैले बारम्बार भन्ने कुरा, हामी लगानीकर्ता रिटेलरहरूलाई जहिले पनि लिक्विडिटी भन्दा पनि हामीले इन्स्टिट्युसनलहरूको लागि लिक्विडिटी किन इम्पोर्टेन्ट हुन्छ त भन्दा हाम्रो जस्तो तिनीहरूको कित्ता हुँदैन है। हाम्रो 1000, 2000, 5000, 10,000 कित्ता हुन्छ, तिनीहरूको लाखौँ कित्ता हुन्छ। डिमान्ड जोनमा तिनीहरूलाई किन्नु छ भने चाहिँ सेलरहरू हुनु पर्यो, सप्लाई जोनमा तिनीहरूलाई बेच्नु छ भने बायरहरू हुनु पर्यो। त्यो नै लिक्विडिटी हो। लिक्विडिटी यिनीहरूले कुन एरियामा पाउँछ त भन्दाखेरि 2669 बिलो गयो भने त्यो एरियामा ट्रेडरहरूले स्टप लस गरिदिन्छ र त्यो सबै कित्ता लिएर मार्केट माथि जान सक्ने चान्सेस हुन्छ। र अर्को लिक्विडिटी भनेको 2800को स्ट्रङ सप्लाई जोनलाई मार्केटले ब्रेकआउट गरिदिन्छ, ब्रेकआउटमा बुलिस माराबुजी क्यान्डल बन्छ, दोस्रो दिन ट्र्याप हुन्छ भने त्यो एरियामा हामीले बुझ्नु पर्ने हुन्छ यो एरियामा ट्र्याप भएको छ। डिमान्ड जोनलाई ब्रेक गर्छ, त्यो एक्सटर्नल लिक्विडिटी भयो, रिटेलरको कित्ता खोसेर माथि गएको, सप्लाई जोनलाई ब्रेक गर्छ र सस्टेन गर्दैन भने त्यो पनि एक्सटर्नल लिक्विडिटी भयो, रिटेलरले बाई गर्छ, इन्स्टिट्युसनलले सेल गर्छ है, अपोजिट चल्छ। अहिलेको सिनारियो हेर्दाखेरि यो डटवाला ट्रेन्ड लाइनलाई मार्केटले ब्रेक गरेको छ र 2669सम्म आएर त्यही एरियामा साइडवेज बसेर 2800सम्म जान सक्ने सिनारियो छ। र अहिले अपरेटर मार्केट साइकोलोजी बुझ्दाखेरि अहिले अपरेटरहरूलाई पनि गाह्रो परिरहेको जस्तो देखिन्छ है, किनभने अलरेडी बढेको स्टकहरूमा अझै बढायो भने बेच्न मिल्छ, बढाउनको लागि सकिरहेको छैनन्, बढायो भने रिटेलरहरू जब मार्केट घट्छ रिटेलरहरूले बाई गर्दैन, जब मार्केट बढिदिन्छ तब मात्रै बढो बढो 5-7 दिन 8-10 दिन बढिसकेपछि रिटेलरहरू हाम फालेर बाई गर्ने हो है। अपरेटरहरूले मार्केटलाई अब आफ्नो स्टकहरूलाई पम्प गर्यो भने त्यो एरियामा बेच्नको लागि नै अपर्च्युनिटी खोजिरहेको जस्तो सिनारियो देखिन्छ है। अहिले जस्तै मार्केटमा टप टर्नओभरहरूमा आइरहेको, टप गेनरहरूमा आइरहेको स्टकहरू एकेजेसिएलहरूमा हामीले हेऱ्यौँ भने डिस्ट्रिब्युसन टाइपको प्याटर्न देखिन्छ। हामीले स्मार्ट मनी कन्सेप्टमै इन्ड्युसमेन्ट लिइसकेपछिको पुल ब्याकमा एक्जिट गर्ने भन्छौँ र ब्रेकअप स्ट्रक्चर गरेका छौँ, त्यो फेक ब्रेकआउट हुन सक्ने चान्सेस हुन्छ। त्यो कुराकानी हेरेर मात्रै हामीले डिसिजन लिनुपर्ने हुन्छ। अहिलेको मार्केटको सिनारियो मार्केट बढ्छ भने पनि इन्स्टिट्युसनलहरू एक्जिटको लागि हेर्छन् जस्तो मलाई लाग्छ। र मार्केटमा अहिलेको सिनारियो भनेको एक्सट्रिम डिमान्ड जोनतिरै मार्केट छ र पोजिसनल ट्रेडलाई पार्सियल्ली घट्दै गर्दाखेरि पोजिसनल ट्रेडलाई फन्डामेन्टल राम्रो स्टक बाई गर्दा बेटर हुन्छ। स्विङ ट्रेडको लागि कुनै पनि सेटअप देखिएको छैन नेप्सेलाई हेर्दा है। नेप्से डाउन ट्रेन्डमा छ, नेप्से घटिरहेछ भने पार्टिकुलर सेक्टर र स्टकमा अपर्च्युनिटी हुन्छ। त्यो अपर्च्युनिटी क्याच गर्न सक्नुभयो भने चाहिँ मार्केटबाट अलिकति केही न केही कमाउन मिल्छ है। जस्तै मार्केट घटिरहेको थियो, सिटी होटल बढिरहेको थियो है, एक्सट्रिम डिमान्ड जोनमा आएको थियो, त्यो एरियामा इन्स्टिट्युसनल टाइपको क्यान्डल बन्यो र बिग भोल्युम आयो। डिमान्ड जोनमा इन्स्टिट्युसनल टाइपको क्यान्डल बन्छ र बिग भोल्युम आउँछ भने चाहिँ त्यो रिटेलरको भोल्युम हुँदैन। मार्केट एक्सट्रिम डिमान्ड जोनतिर छ, त्यो घटो घटो 5-7 दिन 8-10 दिन 15 दिन घटिरहेछ भने रिटेलरहरूले बाई गर्न सक्दैन। त्यो एरियामा बिग भोल्युम आउँछ भने त्यो इन्स्टिट्युसनलको भोल्युम हो है। त्यो एरियाबाट मार्केट माथि नै जान सक्ने चान्सेस हुन्छ। सिटी होटलमा 15-20%को गेन दिएको छ। त्यो तरिकाले मार्केटलाई हेर्नु भयो र नेप्से भनेको एउटा स्क्याम हो जस्तो मलाई लाग्छ है। नेप्सेभित्र सेक्टर छ, सेक्टरभित्र 300वटा स्टक छ, 300वटा स्टकमा कोही न कोही अपरेटर लागेकै हुन्छ है। 300वटा स्टकमा कुन स्टेजमा छ भन्ने चाहिँ हुन्छ। एउटा एकुमुलेसन फेज हुन्छ, अर्को म्यानुपुलेसन फेज हुन्छ, अर्को रिएकुमुलेसन फेज हुन्छ, अर्को मार्कअप फेज हुन्छ र अर्को डिस्ट्रिब्युसन फेज हुन्छ है। कुन फेजमा छ त्यो स्टक पत्ता लगाउनु पर्यो। एकुमुलेसन फेजमा छ, म्यानुपुलेसन भइरहेछ, त्यसपछि पोजिटिभ भइरहेछ भने त्यस्तो स्टकलाई इन्ट्रीको लागि हेर्नु पर्यो है त। अर्को एउटा म हजुरहरूलाई सिकाउन जान खोजिरहेको एउटा स्ट्राटेजी हो। जस्तै यो एरियामा म तपाईँहरूलाई change of character smart money कन्सेप्टमा change of character up ट्रेन्डमा गइरहेको मार्केटमा हामीले चेन्ज अफ क्यारेक्टर गरिसकेपछि हामीले त्यसपछिको पुल ब्याकमा अथवा अनमिटिगेटेड अर्डर ब्लकमा अथवा फेयर भ्यालु ग्यापमा एक्जिटको लागि हेर्ने भन्छौँ नेपालको मार्केटमा है। बाहिरको मार्केटमा डाउन साइड इन्ट्रीको लागि हेर्न मिल्छ। नेपालको मार्केट वान वे मार्केट हो, बढ्दा मात्रै कमाउने हो, हामीले पनि बढ्दा कमाउने हो, अपरेटरले पनि बढ्दा कमाउने हो है। बाहिरको मार्केटमा घट्दा पनि कमाउनु मिल्छ, बढ्दा पनि कमाउनु मिल्छ, इन्ट्राडे सर्ट सेल सबै छ। यो एरियामा मैले बाहिरको चार्ट देखाइरहेको छु। यो एरियामा के भइरहेछ त भन्दा higher high higher low higher high higher low गर्दै मार्केट माथितिर गइरहेछ है। यो एरियामा के छ त इम्पल्सिभ मुभ छ। यो एरियामा भ्यालिड पुल ब्याक छैन, भन्नको मिनिङ यो एरियामा हायर लो छैन है। यो एरियामा हाईलाई ब्रेक गर्यो, ब्रेकअप स्ट्रक्चर भयो, ब्रेकअप स्ट्रक्चर भइसकेपछि लो अटोमेटिक कन्फर्म हुन्छ। लो कुन हो त भन्दाखेरि यो हायर लो, लोलाई नै मार्केटले क्लोजिङ क्यान्डलले ब्रेक गरिदिन्छ भने चेन्ज अफ क्यारेक्टर हुन्छ। अप ट्रेन्डमा गइरहेको मार्केट स्टक डाउन ट्रेन्डमा जान लाग्यो भन्ने कुरा यहाँ थाहा दिन्छ। र यो एक्चुअलमा जानुपर्ने त डाउन ट्रेन्ड हो, किन माथि गइदियो त भन्दाखेरि हामी के गर्नु पर्यो त भन्दाखेरि डाउन ट्रेन्डमा जानुपर्ने यो एरियामा फेयर भ्यालु ग्याप छ। फर्स्ट क्यान्डलको लो, थर्ड क्यान्डलको हाई, बिचको ग्यापले हामीले फेयर भ्यालु ग्याप भन्छौँ। फेयर भ्यालु ग्याप कुन कन्डिसनमा बढी पावरफुल हुन्छ त भन्दा अनमिटिगेटेड कन्डिसनमा बढी पावरफुल हुन्छ है। र अर्डर ब्लक पनि अनमिटिगेटेड छ भने त्यो पावरफुल हुन्छ, त्यो एरियाबाट मार्केटले रिजेक्सन खान सक्ने चान्सेस हुन्छ। र यो एरियामा चेन्ज अफ क्यारेक्टर गरिसकेपछि मार्केट हामी तलतिर आउनुपर्ने हो र डाउन यो एरियामा नेपालको मार्केटमा एक्जिटको लागि हेर्छौँ, बाहिरको मार्केटमा चाहिँ हामी तलतिरको लागि इन्ट्रीको लागि हेर्छौँ है। यो एरियामा हामी एक्जिट गऱ्यौँ, त्यसपछि मार्केटमा फेरि के भयो त राम्रो बढ्यो। किन बढ्यो त भन्दाखेरि जहिले पनि मार्केटमा लिक्विडिटी हुन्छ है। यो एरियामा इम्पल्सिभ मुभ गइरहेछ, यो इम्पल्सिभ मुभमा हामीसँग के छैन त भन्दाखेरि यो एरियामा लिक्विडिटी छैन है, कित्ताहरू छैन, इन्स्टिट्युसनलहरूलाई चाहिएको कित्ताहरू छैन। इम्पल्सिभ मुभ भएको कारणले गर्दाखेरि लिक्विडिटी धेरै तल छ। यो एरियामा मैले डलर लगाइरहेको छु, यो यति तल लिक्विडिटी छ, यो यति धेरै तल लिक्विडिटी लिनलाई मार्केट आउँदैन, त्यही भएर यो हाम्रो चेन्ज अफ क्यारेक्टर इनभ्यालिड भएको है। म अब हजुरलाई स्ट्रक्चर म्यापिङमा गरेर देखाउन जाँदैछु, भिडियो अन्तिमसम्म हेर्नु होला, एकदम पावरफुल छ है। यो एरियामा liquidity is the real fuel of the market भनेर एउटा टपिक्स राखेको छु मैले। जस्तै यो एरियामा higher high higher low higher high higher low higher high higher low गर्दै हायर हाई हायर लो गर्दै मार्केट माथितिर गइरहेको छ है। यो हायर लोलाई हामीले करेक्टिभ मुभ भन्छौँ र यो एरियामा हायर हाईभन्दा माथि के छ त भन्दा सेलरहरूको लिक्विडिटी छ। मार्केट जुन कुन डाइरेक्सनमा जान्छ त भन्दाखेरि जुन डाइरेक्सनमा लिक्विडिटी पाउँछ है। यो एरिया हायर हाईभन्दा माथि सेलरहरूको लिक्विडिटी छ, मार्केट यो एरियाबाट माथि नै जान सक्ने चान्सेस हुन्छ। यो एरियाबाट के गर्यो त इम्पल्सिभ मुभ दियो है। अर्को इक्जाम्पल डाउन ट्रेन्डमा lower high lower low lower high lower low गर्दै मार्केट तलतिर आइरहेछ, यसलाई चाहिँ हामीले इम्पल्सिभ मुभ भन्छौँ है। यो चाहिँ इम्पल्सिभ मुभ, यो चाहिँ करेक्टिभ मुभ है। यो एरियामा मार्केट के गर्छ त भन्दाखेरि कतापट्टि लिक्विडिटी छ त भन्दाखेरि तलपट्टि लिक्विडिटी छ, तलपट्टि बायरहरू छ, के यो कता जान्छ त भन्दा तलतिर जान सक्ने चान्सेस भयो है अप ट्रेन्डमा, डाउन ट्रेन्डमा। र अर्को इक्जाम्पल हेरौँ। यो एरियामा के छ त भन्दाखेरि यो एरियामा lower high lower low lower high lower low गर्दै मार्केट माथितिर गयो, तलतिर गइरहेछ है। यो एरियामा के गर्यो त भन्दाखेरि मार्केटले चेन्ज अफ क्यारेक्टर गर्यो। चेन्ज अफ क्यारेक्टर गरिसकेपछिको पुल ब्याकमा अथवा अर्डर ब्लकमा अनमिटिगेटेड छ अथवा फेयर भ्यालु ग्याप अनमिटिगेटेड छ भने त्यो एरियामा हामी इन्ट्रीको लागि हेर्छौँ। यो एरियामा हामी इन्ट्री गऱ्यौँ, त्यसपछि के गर्यौँ त लिक्विडिटी कता छ त भन्दा माथितिर लिक्विडिटी छ। माथितिर लिक्विडिटी भइसकेपछि मार्केट माथि नै जान सक्ने चान्सेस हुन्छ। यो चेन्ज अफ क्यारेक्टर भ्यालिडै हुन सक्ने चान्सेस हुन्छ है। यो डाउन ट्रेन्डमा गइरहेको थियो, लोवर लो लोवर हाई बनाउँदै यो एरियामा चेन्ज अफ क्यारेक्टर गर्यो। चेन्ज अफ क्यारेक्टर गरिसकेपछि अर्डर ब्लक अथवा फेयर भ्यालु ग्याप त्यो एरियामा इन्ट्रीको लागि हेर्छौँ। त्यसको तलपट्टि इन्स्टिट्युसनल टाइपको क्यान्डल हुन्छ, त्यसको लो बिलो गयो भने चाहिँ स्टप लस गर्छौँ र माथि के छ त भन्दा लिक्विडिटी छ भने चाहिँ हामी माथि जान सक्ने चान्सेस, हाई प्रोबेबिलिटी माथि नै जान सक्ने चान्सेस हुन्छ है। यो एरियामा हेरौँ है, यो एरियामा के छ त भन्दाखेरि मार्केटमा सेलरहरू स्ट्रङ छ है। यो एरियामा के छ त भन्दाखेरि यो एरियामा लिक्विडिटी छैन। यो इम्पल्सिभ डाउनमा यो करेक्सनमा यो एरियामा लिक्विडिटी छैन, कुनै पनि भ्यालिड पुलब्याक बनाएको छैन। लोवर हाई लोवर लो अथवा भ्यालिड पुलब्याक भन्नुहोस्, त्यो कुनै पनि बनाएको छैन। यस्तो सिचुएसनमा चाहिँ हाम्रो के हुन्छ त भन्दा चेन्ज अफ क्यारेक्टर इनभ्यालिड हुन सक्ने चान्सेस हुन्छ है। मलाई चेन्ज अफ क्यारेक्टर गऱ्यो, इन्ट्री गरेँ र यो माथि गएन तल नै गयो भनेर धेरैले म्यासेज गर्नुभएको थियो, त्यसको लागि नै यो स्पेसल भिडियो बनाएको हो है। यो एरियामा चेन्ज अफ क्यारेक्टर गऱ्यो, चेन्ज अफ क्यारेक्टर गरिसकेपछि यो एरियामा फेयर भ्यालु ग्याप छ, अर्डर ब्लक छ, त्यो एरियामा हामी इन्ट्रीको लागि हेर्छौँ, टार्गेट यो एरियामासम्म राख्छौँ है नि त। तर यो इनभ्यालिड हुन सक्ने चान्सेस किन छ त भन्दाखेरि यो एरियामा कुनै पनि पुल ब्याक बनाएको छैन मार्केटले। जस्तै higher lower high lower low lower high lower low बनाउँदै यो एरियामा बनाएको छैन, त्यही भएर यो एरियामा के छ त भन्दा लिक्विडिटी छैन। मार्केट के गर्छ त यो चेन्ज अफ क्यारेक्टर इनभ्यालिड हुन सक्ने चान्सेस हुन्छ, मार्केट के गर्यो त तल नै जान्छ है। अर्को इक्जाम्पल यहाँ हेरौँ, यो चाहिँ भ्यालिड चेन्ज अफ क्यारेक्टर हुन्छ किनभने यो एरियामा लिक्विडिटी छ। यो एरियामा higher high higher low higher high higher low गर्दै मार्केट माथितिर गइरहेछ। यो एरियामा चेन्ज अफ क्यारेक्टर गर्यो, चेन्ज अफ क्यारेक्टर गरिसकेपछि यो एरियामा फेयर भ्यालु ग्याप छ, फेयर भ्यालु ग्यापमा इन्स्टिट्युसनल सुटिङ स्टार टाइपको क्यान्डल बनाएको छ, रिजेक्सन टाइपको क्यान्डल बनाएको छ, अर्डर ब्लक छ अथवा फेयर भ्यालु ग्याप छ भने त्यो एरियामा इन्ट्री गर्छौँ, मार्केट तल नै जान सक्ने चान्सेस हुन्छ। यो भ्यालिड चेन्ज अफ क्यारेक्टर हो है। यस्तोमा मार्केट तल नै आउन सक्ने चान्सेस हुन्छ। जुन डाइरेक्सनमा लिक्विडिटी पाउँछ मार्केटले त्यो डाइरेक्सनमै मार्केट जान सक्ने चान्सेस हुन्छ है। अर्को इक्जाम्पल हेरौँ, अप ट्रेन्डमा हेरौँ है। अघि मैले हजुरहरूलाई देखाएको पिक्चरमा र चार्टमा र यो सेम छ है। यो एरियामा के छ त भन्दा मार्केटमा इम्पल्सिभ मुभ छ, यो एरियामा कुनै पनि भ्यालिड पुलब्याक छैन है। यो एरियामा बायरहरू स्ट्रङ छ भन्ने कुरा यो देखाउँछ, यो एरियामा देखाउँछ। यो एरियामा के छ त भन्दाखेरि यो एरियामा के छ त, यो एरियामा लिक्विडिटी छैन। यो एरियामा लिक्विडिटी छैन मिनिङ मार्केट तल आउन सक्ने चान्सेस कम छ। यो एरियामा चेन्ज अफ क्यारेक्टर गर्यो अथवा हामीले यो एरियामा फेयर भ्यालु ग्यापमा एक्जिटको लागि हेऱ्यौँ भने चाहिँ हामीलाई छोडेर मार्केट माथि नै जान सक्ने चान्सेस हुन्छ, किनभने यो तलपट्टि लिक्विडिटी छैन, लिक्विडिटी धेरै तल छ। यो एरियामा मार्केट आउँदैन, यो एरियामा चेन्ज अफ क्यारेक्टरलाई इनभ्यालिड गरेर मार्केट माथि नै जान सक्ने चान्सेस हुन्छ है। जस्तै यो एरियामा मैले हजुरहरूलाई देखाएँ, higher high higher low higher high higher low गर्दै मार्केट माथितिर गइरहेको थियो। यो एरियामा ब्रेक अफ स्ट्रक्चर गर्यो, ब्रेक अफ स्ट्रक्चर गरिसकेपछि लो कन्फर्म भयो, लोलाई नै ब्रेक गरिसकेपछि चेन्ज अफ क्यारेक्टर हुन्छ। चेन्ज अफ क्यारेक्टर गरिसकेपछि यो फेयर भ्यालु ग्यापमा हामी एक्जिटको लागि हेर्छौँ नेपालको मार्केटमा र टार्गेट चाहिँ यो एरियासम्म घट्छ भन्ने हुन्छ। तर यो एरियामा लिक्विडिटी नभएको हुनाले यो एरियामा भ्यालिड पुल ब्याक नभएको हुनाले मार्केटले चेन्ज अफ क्यारेक्टरलाई इनभ्यालिड गरेर मार्केटमा बिग मुभ अर्कोचोटि आयो है। त्यो तरिकाले मार्केटलाई हेर्नु पर्यो है। र अर्को नेप्सेको कुराकानी गर्नुपर्दा विकली सिनारियोमा हामीले अलिकति तल आएर लिक्विडिटी लिएर जान सक्ने चान्सेस छ। अहिलेको लागि मार्केटमा एकदमै धेरै पोजिटिभ चाहिँ छैन म है। यो एरियामा मार्केट त्यति धेरै घट्न पनि मानिरहेको छैन। टर्नओभर एकदमै लो टर्नओभर आइरहेछ र इन्स्टिट्युसनलहरूले अब यो एरियामा भन्दा तल लगभग 2669भन्दा तल गयो भने चाहिँ मार्जिन आउन सक्ने चान्सेस हुन्छ र त्योभन्दा तल मार्केट जान नदिन सक्छन् र मार्केट बढाउन सके 2800भन्दा माथि लैजान सक्यो भने चाहिँ त्यो एरियामा सेलिङको लागि नै हेर्ने हो कि जस्तो सिनारियो देखिन्छ है अहिलेको मार्केट हेर्दा। र सेक्टर वाइज कुराकानी गर्छौँ भने हामीले के छ त भन्दा ब्याङ्किङ हेरौँ। ब्याङ्किङमा पनि त्यति धेरै पोजिटिभ चाहिँ छैन म, अलिकति करेक्सनकै चान्सेस देखिरहेछ। 1380सम्म आउने हो कि जस्तो सिनारियो देखिरहेछ। हामी पोजिटिभ कहिले हुने त भन्दाखेरि 1448भन्दा माथि सस्टेन गर्छ र टर्नओभर पनि एभरेज भोल्युमभन्दा माथिको टर्नओभर आउँछ भने हामी पोजिटिभ हुन सक्छौँ। अहिले चाहिँ ब्याङ्किङ सेक्टरमा पनि त्यति धेरै पोजिटिभ नहुनु होला। जबसम्म हाई क्याप ब्याङ्किङ सेक्टर भनेको हाई क्याप हो, 2800लाई ब्रेकआउट गर्दैन, 7-8 अर्ब प्लसको टर्नओभर आउँदैन, तबसम्म ब्याङ्किङ सेक्टर चल्न सक्ने चान्सेस एकदमै कम हुन्छ है। अर्को डेभलपमेन्ट ब्याङ्क, डेभलपमेन्ट ब्याङ्कमा अलिकति लो क्याप स्टकहरूमा ट्रेड अपर्च्युनिटी हुनसक्छ र हाई क्याप स्टकहरू चलिरहेको छैन, चल्न गाह्रो पनि छ अहिले। र लो क्याप स्टकहरूमा ट्रेड अपर्च्युनिटीहरू हेर्न सक्नुहुन्छ। डेभलपमेन्ट ब्याङ्कले यो ट्रेन्ड लाइनलाई ब्रेकडाउन गरिसकेको छ। डेभलपमेन्ट ब्याङ्कमा पनि केही करेक्सनकै चान्सेस देखिरहेको छ। अहिले डेभलपमेन्ट ब्याङ्कमा नबढेको डिमान्ड जोनतिर भएको फन्डामेन्टललाई पार्सियल्ली बाई गर्दा नै बेटर। स्विङ ट्रेडको लागि चाहिँ अपरेटर भएको स्टकहरू, लो क्याप स्टकहरूमा अपरेटर भएकोलाई स्विङ ट्रेडको लागि हेर्न सक्नुहुन्छ है। फाइनान्स हेरौँ। फाइनान्सले यो डटवाला ट्रेन्ड लाइनलाई फाइनल्ली ब्रेकआउट गरिसकेको छ है। फाइनान्स सेक्टरले यो ट्रेन्ड लाइनले, यो डटवाला ट्रेन्ड लाइनलाई ब्रेक गरेको छ। यो एरियामा इन्स्टिट्युसनल टाइपको क्यान्डल पनि बनाएको छ। यो एरियामा केही करेक्सन पनि भइसकेको छ। यो अर्डर ब्लकलाई मिटिगेटेड गरेको छ है। फाइनान्स सेक्टरमा ट्रेड अपर्च्युनिटी भएको पार्टिकुलर स्टकहरूमा भोल्युमहरू आइरहेछ, इन्स्टिट्युसनलहरू छ र भोल्युमहरू आइरहेछ भने चाहिँ ट्रेड अपर्च्युनिटी फाइनान्स सेक्टरहरूमा हेर्न सक्नुहुन्छ। फाइनान्स सेक्टर एक्सट्रिम डिमान्ड जोनमै छ र ट्रेन्ड लाइनलाई ब्रेक गरेको हुनाले एउटा राम्रो पुल ब्याक आउन सक्ने चान्सेस छ र नबढेको डिमान्ड जोनमा भएको र भोल्युम आएको, भोल्युमेटी एक्टिभिटी भएकोहरू हेर्नुभयो भने चाहिँ बेटर हुन्छ है। होटलको पुरानो स्टकहरू त्यति धेरै चलेको छैन, नयाँ आइपिओवाला स्टकले गर्दाखेरि अलिकति चार्टलाई बिगारेको छ है। होटलमा सिटी होटलहरू एक्सट्रिम डिमान्ड जोनतिर आउँछ भने त्यसलाई हेर्नु होला। अहिले बाई जोनमा चाहिँ छैन है। एक लट इन्स्टिट्युसनल इन्ट्री गरेर एक्जिट पनि गरिसकेको छ। होटल सेक्टरमा त्यति धेरै पोजिटिभ चाहिँ छैन, अलिकति केही करेक्सनै हुन्छ कि जस्तो देखिरहेछ र आइपिओ आएको स्टकहरू चाहिँ पोजिटिभै देखिन्छ। होटल सेक्टरमा पुरानो स्टकहरूमा त्यस्तो धेरै चाम चाहिँ देखिएको छैन है। इन्भेस्टमेन्टमा के छ त भन्दा इन्भेस्टमेन्टमा सेटअप छैन है। ट्रेन्ड लाइनलाई ब्रेकडाउनै गरेको छ। इन्भेस्टमेन्टमा अलिकति यो इम्ब्यालेन्सलाई फुलफिल गर्न आउने हो कि जस्तो सिनारियो देखिरहेछ। इन्भेस्टमेन्ट सेक्टरमा अहिले ट्रेडको लागि नहेर्नु होला। लाइफ इन्सुरेन्स सेक्टरमा पनि त्यस्तो राम्रो सेटअप देखिरहेको छैन, केही करेक्सनकै चान्सेस देखिरहेछ है। लाइफ इन्सुरेन्स सेक्टरमा पनि 12,209सम्म आउन सक्ने चान्सेस देखिरहेछ। अहिले त्यति धेरै पोजिटिभ नहुनु होला। 12,613भन्दा माथि सस्टेन गर्छ, भोल्युम पनि आउँछ भने हामी पोजिटिभ हुन सक्छौँ। अहिलेलाई लाइफ इन्सुरेन्समा पनि सेटअप छैन है। म्यानुफ्याक्चर सेक्टरको चाहिँ आइपिओवाला स्टकले गर्दाखेरि चार्ट अलिकति बिगारेको छ। म्यानुफ्याक्चर सेक्टरमा केही करेक्सनको चान्सेस छ यो एरियासम्म है। 9,743सम्म आउन सक्ने चान्सेस छ। जस्तै आइपिओवाला स्टक त बढिरहेछ, बढेको स्टकभन्दा पनि शिवमहरू खासै बढिरहेको छैन, जिसिआइएल सोनाहरू खासै बढिरहेको छैन। केही करेक्सनमा बाईको लागि हेर्न सक्नुहुन्छ, पोजिसनल ट्रेडको लागि हेर्नुहुन्छ भने चाहिँ शिवम जिसिआइएलहरू हेर्न सक्नुहुन्छ है। माइक्रो फाइनान्स सेक्टरमा अलिकति पोजिटिभ चाहिँ म माइक्रो फाइनान्स सेक्टरमा छु र high cap micro finance sector भन्दा पनि हजारभन्दा तलको मिड क्याप लो क्यापहरूमा केही एकुमुलेसन देखिया छ है। इक्जाम्पलको लागि बिएलबिएसहरू, नादिपहरूमा केही एकुमुलेसन देखिया छ र त्यसमा ट्रेडको लागि चाहिँ भोल्युमहरू आइसकेपछि ट्रेड गर्नुभयो भने बेटर हुन्छ। यो बाई सेल रिकमेन्डेसन चाहिँ होइन है, एकुमुलेसन देखिया छ मात्रै भने हो, बाई सेल रिकमेन्डेसन होइन र बाई जोनमा पनि छैन। अलिकति करेक्सन भयो भने मात्रै हेर्नु होला। यो एजुकेसन पर्पजको लागि मात्रै मैले भने हो। हजारभन्दा तलको माइक्रो फाइनान्सहरूमा एउटा एडी इन्डिकेटर लगाउन सक्नुहुन्छ अथवा ओबिबी लगाउन सक्नुहुन्छ। दुईटामा एउटा पोजिटिभ छ कि छैन र कुन एरियाबाट फर्क्या हो, इन्स्टिट्युसनलहरू इन्ट्री छ कि छैन र भोल्युम आएको छ कि छैन भनेर कन्फर्मेसन गरेर माइक्रो फाइनान्सको हजारभन्दा तलको स्टकहरू बाईको लागि हेर्न सक्नुहुन्छ है।
नन लाइफको सिनारियो के हो? नन लाइफको सिनारियो, नन लाइफमा पनि त्यस्तो राम्रो पोजिटिभै देखिरहेको छैन। एउटा भोल्युम आएको थियो, त्यसपछि भोल्युम सुकेको छ। अहिले केही करेक्सनकै चान्सेस देखिरहेको छ। लगभग लगभग 10,940सम्म आउने जस्तो देखिरहेको छ। त्यो एरियामा आउँदै गर्दा इन्स्टिट्युसनलहरू इन्ट्री गर्छ भने तिनीहरू इन्ट्री गर्दा भोल्युमका साथ इन्ट्री गर्छन्। स्लोली एकुमुलेसन गरेका छन् भने त्यो एरियामा हामीले नहेरौँ। तिनीहरू एग्रेसिभली लाग्छन् भने त्यो एरियामा हामी इन्ट्रीको लागि हेरौँला। अहिलेलाई देखिरहेको छैन लाइफ इन्सुरेन्स सेक्टरमा पनि सेटअप है त। अदर सेक्टरमा चाहिँ हामी सानो टाइम फ्रेममा हेर्छौँ भने चाहिँ डाउन ट्रेन्डमा चेन्ज अफ क्यारेक्टर गरेको छ। अहिले अदर सेक्टरमा केही करेक्सनकै चान्सेस देखिरहेको छ। अनमिटिगेटेड अर्डर ब्लक छ, 1945सम्म आउन सक्ने चान्सेस छ र केही करेक्सन हुन्छ। अब आउने हप्तामा केही करेक्सन हुन्छ र केही टाइम होल्ड गर्न सक्नुहुन्छ भने चाहिँ पोजिसनल ट्रेडको लागि चाहिँ अदर सेक्टरको स्टकहरू हेर्न सक्नुहुन्छ। स्विङ ट्रेडको लागि चाहिँ अदर सेक्टरमा सेटअप छैन र डाउन ट्रेन्डमै चेन्ज अफ क्यारेक्टर गरेको हुनाले चाहिँ अदर सेक्टरमा लङ पोजिसनलको लागि बाई गर्छु भन्नुहुन्छ भने चाहिँ अबको हप्ता 2-4 हप्तापछि अझै केही करेक्सन भइसकेपछि साइडवेज बसिन्छ, त्यो साइडवेज बसेको बेलामा इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ है। ट्रेडिङमा सेटअप छैन, ट्रेडिङमा ट्रेडको लागि नहेर्नु होला है त। र अर्को कुराकानी गर्नुपर्दा नेप्सेको डेली सिनारियोमा पनि हामी त्यति धेरै पोजिटिभ चाहिँ छैन है। नेप्सेको एकचोटि डेलीमा हेरौँ। नेप्सेको डेलीमा पनि केही करेक्सनको नै चान्सेस देखिरहेको छ। 2700भन्दा माथि नै राख्न खोजिरहेको छ अपरेटरहरूले। त्यो एरियाभन्दा तल गयो भने चाहिँ यिनीहरूलाई पनि गाह्रो पर्छ, मार्जिनहरू आउन सक्ने चान्सेस हुन्छ र मार्केटमा करेक्सन हुन्छ भने पनि यो एरिया लगभग लगभग डेलीमा चाहिँ हामी 2684सम्म आउन सक्ने चान्सेस भयो र बढ्दै जाँदाखेरि हाम्रो सप्लाई जोन भनेको नजिकै 2800लाई ब्रेक गरिदिने, त्यो एरियामा रिटेलरहरू हाम फालेर बाई गरिदिने, त्यो एरियामा ट्र्याप हुन सक्ने चान्सेस हुन्छ र घट्दै गर्दाखेरि कुन एरियासम्म आउला त भन्दाखेरि 2684सम्म आउन सक्ने चान्सेस भयो र यही एरियामा साइडवेज बसेर केही टाइमपछि मात्रै मार्केट माथि जान सक्ने चान्सेस हुन्छ। पोजिसनल ट्रेडरहरूले अहिले होल्ड गर्ने, पार्सेलली घट्दै गर्दा एड गर्ने फन्डामेन्टल राम्रो स्टकहरू, स्विङ ट्रेडरहरूले पार्टिकुलर स्टकहरू हेर्ने, जुन स्टकमा डिमान्ड जोनमा भोल्युम आइरहेछ, एक्सट्रिम डिमान्ड जोन छ, अनमिटिगेटेड अर्डर ब्लकहरू छ, अनमिटिगेटेड अर्डर फ्लोहरू छ, डिमान्ड जोनको लिक्विडिटी ल्याएको छ र भोल्युमहरू आइरहेछ भने त्यस्तो स्टकलाई बाईको लागि नै हेर्दा बेटर हुन्छ। त्यस्तो स्टकहरूलाई ट्रेड अपर्च्युनिटीको रूपमा लिन सक्नुहुन्छ। मार्केट डाउन ट्रेन्डमा भए पनि, साइडवेज भए पनि ट्रेडरहरूको लागि 300वटा स्टकमा अपरेटर कुनै न कुनै स्टकमा अपरेटर लागिरहेको हुन्छ। अपरेटर लागेको स्टकहरू आइडेन्टिफाई गरेर त्यसको लागि आइडेन्टिफाई गरेर त्यो ट्रेड गर्न सक्नुहुन्छ है। ट्रेडरहरूले पोजिसनल ट्रेडको लागि पार्सेली बाई नै गर्दा बेटर हुन्छ है। र अर्को हजुरहरूलाई basic to advance smart money कन्सेप्टको हाम्रो क्लास चलिरहेछ र अब भोलिदेखि पनि हुन्छ हाम्रो नयाँ क्लास। मर्निङको क्लास चाहिँ भोलिदेखि हुन्छ। Basic to advance smart money concept र फन्डामेन्टल एनालाइसिसको क्लास एक महिनाको हुन्छ। यसमा हजुरहरूले क्यान्डलस्टिकदेखि लिएर support resistance, chart, risk management, zero लेभलदेखि hero लेभलसम्म र स्मार्ट मनी कन्सेप्ट, मार्केटलाई बढाउने घटाउने बिग मनीले गर्छ, बिग मनी इन्ट्री भएको एरिया कसरी आइडेन्टिफाई गर्ने, बिग मनी एक्जिट भएको एरिया कसरी आइडेन्टिफाई गर्ने, जिरो लेभलदेखि हिरो लेभलसम्म डिमान्ड जोनमा कसरी इन्ट्री गर्ने, सप्लाई जोनमा कसरी एक्जिट गर्ने, एक्सट्रिम डिमान्ड जोनमा हामी डराइरहेको हुन्छौँ, जब मार्केट बढेर माथि जान्छ हामीले भयभरिको पैसा हालिदिन्छौँ, त्यो तरिकाले ट्रेड र एकदमै रङ तरिकाले ट्रेड गरिरहेको हुन्छौँ। एक्सट्रिम डिमान्ड जोनमा हामीसँग 50 लाख छ भने त्यो एरियामा हामीले 50 लाख हाल्न डराउँछौँ र मार्केट बढेर 3000 पुगोस् त त्यतिखेर हामीले सबै भयभरिको 50 लाख हालिदिन्छौँ। त्यो साइकोलोजीबाट हामी कसरी निस्किने, retail market psychology, institutional market psychology, operator market psychology, BOS, CHoCH, change of character, inducement, market structure shift, zero लेभलदेखि hero लेभलसम्म हामीले सिकाउँछौँ। त्यो क्लासको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ स्क्रिनमा देखाएको नम्बरमा वाट्सएप गर्न सक्नुहुन्छ। फिजिकल नेप्से ट्रेडिङ कोटेश्वरमा हुन्छ, मर्निङ पनि छ, इभिनिङ पनि छ। अनलाइन चाहिँ 8 बजेदेखि 9 बजे साँझमा हुन्छ है। क्लासको लागि चाहिँ हजुरले यो नम्बरमा, स्क्रिनमा देखाएको नम्बरमा वाट्सएप गर्न सक्नुहुन्छ। र हजुरहरू नेप्से ट्रेडिङको data analysis, technical analysis, broker होल्डिङहरू र बाई सेल नोटिफिकेसनहरू चाहिन्छ तपाईँहरूलाई, यो एकदमै हेल्पफुल छ। यो लिन चाहनुहुन्छ भने चाहिँ क्यापिटल लेटरमा promo code RAJAN SUBEDI, Rajan Subedi promo code हाल्नुभयो भने चाहिँ 25% डिस्काउन्ट हजुरहरूले पाउनुहुन्छ है त। र आजलाई यति नै भने, thank you सबैजनालाई।